आइतबार र सोमबार दिनभरि नै अति आवश्यक मानिने पेट्रोलियम पदार्थ बिक्री वितरण पूर्ण रूपमा ठप्प पारियो। उपत्यकामा रहेका सबै निजी पेट्रोल पम्पहरू बन्द हुँदा प्रहरी, आर्मी र सशस्त्रको पेट्रोल पम्पहरूमा थेगी नसक्नुको भिड लाग्यो। दैनिक कामका लागि हिँड्ने नागरिकहरूको त बेचल्ली नै भयो।
होइन, तेल भएर पनि नदिएको हो कि यो चाहिँ प्राइस सायद मलाई चाहिँ के लाग्छ, अलिक 2-3 रुपियाँ कम भएर आएको छ नि त प्राइसको। अब एकैचोटि बढ्ला त्यो बेला बेचौँला भन्ने हिसाब हो कि, अब त्यो चाहिँ यिनीहरूको आफ्नो मानसिक हो, त्यो मलाई थाहा भएन होइन। अब त्यो कि त छैन, पहिले पेट्रोल छैन भनेर अगाडिदेखि लेखेको एउटा बोर्ड कुनै राखेको भए हुन्थ्यो, हामी आश गरेर बस्दैनौँ।
राम्रो होइन नि त, अनि हामीलाई त कति गाह्रो हुन्छ, अफिस जानुपर्ने हुन्छ होइन, बच्चाहरू स्कुल पुऱ्याउनु पर्ने हुन्छ, कस्तो गाह्रो भइरहेछ। अब यहाँ लास्ट पुगिसक्यो छैन, म 4-5 ठाउँ घुमिसकेँ, तेलै छैन।
अहिले तेलै नभएर आएको हामी सधैँ यहीँबाट हाल्थ्यो। हाम्रो चाहिँ त्यो हाम्रो कम्पनीबाट आएको हो कि, अनि हाम्रो कम्पनीबाट चाहिँ एउटा चिट आउँछ, कुपनबाट हाल्थ्यो जहिले पनि। अब अहिले तेलै बन्द छ भनेर भित्र पैसा चाहिँ हामी हाल्नु पाएको छैन कि।
ऐन अनुसार अत्यावश्यक वस्तु मध्येको पेट्रोलियम पदार्थ बिक्री वितरणमा यसरी बन्द हडताल गर्न पाइँदैन। यसो गरेको खण्डमा जरिवानादेखि 6 महिनासम्मको कैदको व्यवस्था छ। तर ऐन र नियमभन्दा माथि गएर आइतबार र सोमबार दिनभरि नै नागरिकलाई सास्ती दिए। व्यवसायीहरूले आफ्नो माग सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिने नाममा उपभोक्तालाई करिब 24 घण्टासम्म दुःख दिए। आफ्ना जायज माग सम्बोधन गर्ने बहानामा पेट्रोलियम पदार्थको अभाव सृजना गर्नुले राम्रो सन्देश गएको छैन।
हामी जनतालाई चाहिने आवश्यकता कुराहरू त बन्द नगरिदिएको भए हुने हो, किनभने यस्तो दुःख भयो उहाँहरू पनि, हामी सबैजनालाई दुःख छ अहिले। सकेसम्म अब सरकारले पनि चाँडोभन्दा चाँडो यो विषयमा चाहिँ सल्भ गर्दै हुन्थ्यो भन्ने चाहन्छु।
नेपाल पेट्रोलियम पदार्थ चालक सङ्घले आइतबारदेखि नै पेट्रोलियम पदार्थको ढुवानी रोकेको थियो। मजदुरहरूले सबै ट्याङ्कर चालक, सहचालक मजदुरको श्रम ऐन अनुसार नियुक्ति पत्र दिई नेपाल सरकारले तोके अनुसार तलबको व्यवस्था गर्न माग गरेका छन्। स्वरोजगारको हकमा मात्रै लागू गरिएको दोब्बर बैंक ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्न समेत माग गरेको छ। टेम्परेचरको सही व्यवस्थापन गरिनुपर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनुपर्ने, 50 लिटरभन्दा बढी नाममा परेको दोब्बर प्रकरण खारेज गरिनुपर्ने, चालक र सहचालकलाई जोखिम भत्ताको व्यवस्था गरिनुपर्ने, चालक तथा सहचालकलाई प्रत्येक 3 महिनामा सुरक्षा सतर्कता तालिमको व्यवस्था गर्नुपर्ने माग समेत गरिएको थियो।
र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदमको साथै 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ।
आन्दोलनरत पक्षबाट सरकारले आइतबार नै समन्वय गरेको भए वा सहमति गरेको भए उपभोक्ताले 24 घण्टासम्म दुःख पाउने थिएनन्। तर उपभोक्ताको दुःखप्रति न सरकार न आन्दोलनरत पक्ष दुवै पक्ष गैर जिम्मेवार बने। सोमबार मात्रै वार्तामा बसेर सहमति गरेपछि आन्दोलन स्थगित भएको छ।
नेपाल आयल निगमले व्यवसायीहरूलाई दिई आए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081 3/3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ।
दुई पक्षीय सहमतिमा समस्या समाधानका लागि अध्ययन गर्न समिति बनाउने निर्णय गरिएको छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशकको संयोजकत्वमा समिति बन्ने भएको छ। समिति गठन गरी 15 दिनभित्र मजदुरका माग सम्बोधन गर्ने र आजैदेखि पेट्रोलियम पदार्थको ढुवानी सुचारू गर्ने सहमति भएको हो। यसरी जब नागरिकले अनेकौं सास्ती पाउँछन्, नागरिक स्तरबाट ठूलो आलोचना हुन्छ, तब मात्रै सरकारी निकाय पनि तातिने गरेका छन्। जायज नै भएका मागहरूप्रति सरकारले उदासीनता देखाउँदा आखिर पीडा नागरिकले पाउने अनि त्यसको प्रतिफल व्यवसायीले पाउने गरेका छन्।